तपाई संगीतको पारखी हुनुहुन्छ र गीत संगीतमा रुचि राख्नुहुन्छ भने तपाईलाई पनि नेपाल आइडलको बारेमा जानकारी होला। नेपाली गीत संगीतमा चासो राख्ने व्यक्तिलाई नेपाल आइडलको बारेमा जानकारी छैन भन्दा सायदै पत्याउन मुस्किल होला। नेपाल आइडलको अहिले दोस्रो सिजन चलिरहेको छ र अहिलेसम्म उत्कृष्ट 10 पनि छानिसकिएको छ। त्यही उत्कृष्ट 10 मध्येकी एक हुन् अस्मिता अधिकारी। अस्मिता अधिकारी यही बुधबार फेसबुकमा लाइभमा आइन् र आफ्ना समर्थकसँग एकाएक माफी माग्न थालिन्। माफी माग्नुको कारण रहेछ आफ्ना समर्थकहरूलाई गरेको बाचा पूरा नगरेको कारण। लाइभमा अस्मिताले भने अनुसार भनेको समयमा लाइभ आउन सकिन र ढिलै भए पनि अहिले लाइभमा आएको छु भन्दै फेसबुकमा लाइभमा भनेकी छिन्। हेर्नुहोस् अस्मिताले फेसबुक लाइभमा के के भनिन्।
Hello everyone. Hello. Hello everyone. एकदमै हतार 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 गरेर आएँ म है। I'm so sorry त्यसको लागि, I'm really so sorry. एकदम बाहिर एकदम धेरै काम भएको कारणले गर्दाखेरि म लाइभ आउन सकिनँ, जुन एक्ज्याक्ट टाइममा म आउन सकिनँ, त्यसको लागि I'm really so sorry. र पनि हतार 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 दौडेर हजुरहरूले मलाई वेट गरिराख्नु भएको छ भनेर चाहिँ म एकदम फास्ट फास्ट एउटा एकदम एकान्त ठाउँमा आएको छु। या फर्स्ट अफ अल हिजोको लागि I'm really so sorry भन्न चाहन्छु, किनभने हिजो मैले हजुरहरूलाई आश देखाएँ तर त्यो आश पुरा गर्न सकिनँ। त्यही भएर आज चाहिँ जस मसँग नरिसाउनु होला, I'm so sorry. थोरै काम थियो अनि त्यही भएर हजुरहरूलाई टाइम दिन सकिनँ। Hello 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 everyone. First of all अब दसैँ त गयो होइन, सर्वप्रथम अब आउँदै गरेको तिहार र छठ पर्वको उपलक्ष्यमा हजुरहरूलाई मङ्गलमय शुभकामना दिन चाहन्छु। र आजको यो लाइभ आउनु एउटा मेन पर्पज भनेको चाहिँ हजुरहरूसँग इन्टरेक्सन हुन पाइरहेको थिएन। तपाईँहरू सबैले भन्नुहुन्थ्यो कि इन्टरेक्सन गर्नु पर्यो, तपाईँहरूले इन्टरेक्सन नगरेर पनि अब फ्यानहरू घटिरहेछ भन्नुहुन्थ्यो होइन, तर मेरो त्यो इन्टेन्सनल पर्पज थिएन। I'm so sorry, I'm really so sorry from the bottom of my heart. हजुरहरूलाई जे कुराहरू गर्नु छ होइन, हजुरहरूको कुराहरू चाहिँ म एकदम सुनेर चाहिँ होइन एउटा थोरै टाइम सर्टेन टाइमभित्र रहनुपर्ने हुन्छ यहाँ पनि। सो थोरै टाइममा रहेर पनि हजुरहरूसँग थोरै इन्टरेक्सन गर्न चाहेँ मैले, बट अनफर्चुनेटली हिजोको लागि I'm so sorry भन्न चाहन्छु once again. Sangeet, thank you Sangeet. सुदीपलाई hello, miss you too Pramod. हजुरहरूसँग इन्टरेक्सन गर्न र साथसाथै थोरै गीत पनि गाउने सोचिरहेको छु। सो हजुरहरूले जे भन्नुहुन्छ त्यो गीत गाउँछु है त म साँझको बेला। हजुर सुदीपजी, hello hello Pramod once again, thank you सबैजनालाई। यसरी नै माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। हजुरहरूकै सपोर्टको कारणले गर्दाखेरि, साथको कारणले गर्दाखेरि, हजुरहरूकै भोटको कारणले गर्दाखेरि चाहिँ मेरो नेपाल आइडलको जर्नी एकदम सफल भइरहेको छ। सो हजुरहरूकै हातमा छ मलाई अगाडि लाने र नलाने, र यो रिलेसन पछिसम्म नै कायम रहोस् भन्ने चाहन्छु म। So thank you so much Asmita Khatri बहिनी, अल the best भन्नुभएको छ। Thank you Pradeep.
गीत गाउनु पर्यो? हुन्छ, कुन गीत गाउनु भन्नुहोस् न त, साँझको बेला। ओके, यो गीत सबैजनाले रुचाइदिनु भयो, प्लस मेरो साथी समीक्षालाई पनि सम्झिन चाहन्छु यहाँ लाइभको थ्रु साँझको बेला, because without our combination त्यो गीत अलिकति इम्पोसिबल पनि थियो। त्यो गाउँछु है त म। साँझको बेला रमाइलो मेला घुम्न हिँडेको बेला, चौतारीमा कुरी बसेको छौ के कतै मलाई, पिरतीले मेरो तान्यो कि कान्छा आज तिमीलाई मैतिर माया मोह यसरी नै लाग्ने भो। सरी, अलिकति यहाँ अलिकति क्राउड पनि भइरहेको छ है, त्यो क्राउड मेन्टेन चाहिँ अलिकति गर्न सकिरहेको छैन। I'm so sorry for that. र आज पनि 7 बजे 5 to 7 PM within त्यो टाइम पिरियडमा आउँछु भनेको थिएँ, त्यसको लागि पनि I'm so sorry ढिला भयो। र होइन, नर्सिङ प्रोफेसन त कहाँ छोड्नु, छोड्दिनँ नि क्षितिजजी। Thank you, thank you ma'am, thank you so much. Okay, चौबन्दीमा मेरो आफ्नो वेमा भन्नुभएको छ होइन, त्यो गाउन चाहन्छु, त्यो आफ्नो पार्ट मात्रै गाउन चाहन्छु है। चौबन्दीमा पटुकी बाँधे छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। Thank you, thank you so much. अब नेपाल आइडलको जर्नीमा अगाडि बढ्ने, अगाडि जाने या नजाने हजुरहरूको हातमा पनि पर्छ र प्लस मेरो आफ्नो हार्डवर्कमा पनि भर पर्छ। म आफ्नो तर्फबाट 100% हार्डवर्क दिएर चाहिँ आफ्नो इफोर्ट लगाएर चाहिँ पर्फर्मेन्स दिनेछु र साथसाथै हजुरहरूको भोटको पनि एकदम धेरै आवश्यकता पर्ने भएकोले हजुरहरूले मलाई भोट गर्नुहुन्छ भन्ने मलाई एकदम धेरै आशा राखेकी छु। सो यसरी नै साथ सपोर्ट दिनुहोला। Thank you. Hello Binod, how are you? Thank you so much. Thank you Pramodji. Thank you, thank you so much. Thank you Sudeep. र अर्को कुरा पनि भन्न चाहे होइन, देश विदेशमा बस्नुभएको नेपालीहरू जो पनि हुनुहुन्छ होइन, उहाँहरूलाई पनि एकदम धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूकै कारणले गर्दाखेरि चाहिँ मेरो नेपाल आइडलको जर्नी अहिले यहाँसम्म पुग्न सफल भएको छ र आगामी दिनहरूमा पनि हजुरहरूले मलाई यति नै सपोर्ट दिनुहुन्छ भन्ने मैले आशा राखेकी छु। Thank you Pramodji once again. I'm so sorry है, अलिअलि मैले आफ्नो टाइम पनि राम्रोसँग फुल्ली दिन पाइरहेको छैन तपाईँहरूलाई। हुन्छ, मैले आफ्नो तर्फबाट आफ्नो पर्फर्मेन्स बेस्ट दिने कोसिस गर्नेछु। Hi Sudeep, I love you too. हजुर हजुर, मेरो भोटिङ कोड रहेको छ 02। मनोज रेग्मी भाइले भन्नुभएको छ अडिसनको गीत गाउनु न भन्नुभएको छ। सो त्यो गीत पनि मेरो एकदम one of the favourite song पनि हो र यो गीत चाहिँ न्यू सरको कम्पोजिसनमा थियो, सिने गुरुङ सिङ्गर हुनुहुन्थ्यो। या अभियसली यो गीतलाई एकदम धेरै रुचाइदिनु भयो एन्ड सबैजनाले पनि मन पराइदिनु भयो। सो यो गीत गाएर एउटा हजुरसँग कुरा गर्दा गर्दै डिफ्रेन्ट ठाउँबाट फोन पनि आइरहेको छ, so sorry for that. So अघिकै कुरा कन्टिन्यू गर्न चाहन्छु। या अभियसली त्यो गीत गाएर चाहिँ मैले नेपाल आइडलको जर्नी स्टार्ट भएको थियो र त्यो गीत म कहिले पनि बिर्सन सक्दिनँ र हजुरहरूको एउटा रिक्वेस्टमा पनि गीत गाउन चाहन्छु। सिने गुरुङको मेरो प्यारो मान्छे तिमी। जब तिमी नजिकिन्छौ मेरो वयस फुल्छ, मुस्कुराउँदै हेरिदिँदा मनको दैलो खुल्छ। जब तिमी नजिकिन्छौ मेरो वयस फुल्छ, मुस्कुराउँदै हेरिदिँदा मनको दैलो खुल्छ। एक्लै अब भिडबाट नहराइदे